थर्र काम्नेहरूले मात्र भन्दैन यसलाई दिने र उसलाई दिने, हिम्मत भयो भने चाहिँ यसलाई दियो भने भोट दिए पनि यसलाई दिए भन्न नसक्ने मान्छे किन भोट दिने? चुप लगाएर फुत्त गयो भइहाल्यो नि। दिएको मान्छेले त यसलाई भोट हाल्ने भनेर हिम्मत हुनु पऱ्यो नि।
चिन्ने नचिन्ने भन्दा नि काम गर्ने मान्छे चाहिन्छ। काम गर्ने मान्छे चाहिँ प्रायः पपुलर भन्दा पनि अलि नचिन्नेकै कलाकारहरूले बढी काम गरेको पाइन्छ सङ्घ संस्थाहरूमा। चिन्नेको नै आउनुपर्छ र केही नचिन्नेका व्यक्तिहरू आएर संस्थालाई अगाडि बढाउनु त हुन्छ जसरी पनि।
चिनेका कलाकारहरू प्राय कार्यक्रममै व्यस्त भइन्छ, नचिनेकालाई चाहिँ काम गर्न
जति पनि नेपालमा कलाकारहरू हुनुहुन्छ होइन, अधिकांश सबै सबल हुनुहुन्छ भन्ने छैन होइन, अनि निर्बल मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि आवाज उठाउनुपर्छ। कैयौँ मान्छेहरू होइन बित्नुहुन्छ, स्वर्गीय हुनुहुन्छ, उहाँहरूको दाउराको लागि एउटा होइन पैसा भइरहेको हुँदैन, चन्दा उठाएर हामीले दाह संस्कार गर्नुपर्छ। कैयौँ कलाकारहरू बिरामी भएर औषधिको उपचार नपाएर मर्न बाध्य हुनुहुन्छ होइन। अहिले लेटेस्ट पनि धेरै मान्छेहरूको परिवारहरू त्यस्तै भइरहेछ, त्यस्तो हुन नपरोस् होइन। सबै एकजनाले मात्रै गरेर हुँदैन क्या, सङ्घ संस्थाहरू अगाडि आउनु पर्छ।
चिनेको कलाकारहरू फिल्म खेल्नलाई व्यस्त हुन्छन्, नचिनेका कलाकारहरू अब काम हुँदैन, काम नहुने जति कलाकार सङ्घमा चुनाव लड्नमा व्यस्त हुन्छन्।
मैले सदस्य पदहरूमा भोट हाल्नलाई कति मान्छे चिन्दैन चिन्दैन भोट हाल्नु कसलाई हाल्नु हाल्नु भन्छ, अँध्यारोमा ठोल्दै अँध्यारोमा ठोल्दै।
भनेपछि तपाईँले कसलाई भोट हाल्नुभयो थाहा छैन?
मैले होइन अलि अध्यक्ष कसलाई हालेँ मलाई थाहा छ, उपाध्यक्ष कसलाई भोट बनाए गोपनीय हुन्छ।
भनिदिनुहोस् न, भन्न मिल्छ? हजुर, होइन तपाईँले हालेर आइस
अध्यक्ष, उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष, सचिव सबैलाई हालेको छु।
फेरि जसलाई भोट
सचिवहरू सबैलाई हालेँ होइन, सदस्यहरू पनि मैले 10 जनालाई हाल्न पाइन्छ, 10 जनालाई हालेँ।
महासचिवमा कसले हाल्नुभयो भनिदिनुहोस्?
सबैभन्दा तगडा कम्पिटिसन महासचिवमै छ भन्दिनँ।
उत्तम केसीले हाल्नुभयो,
भोट बनाए गोपनीय हो क्या, त्यो जसले जित्छ उसलाई हालेँ मैले,
सबिन श्रेष्ठ? त्यही भएर तपाईँले भन्न चाहनु भएन होइन?
किनभने सबै आफ्नै साथीभाइहरू हुन् होइन।
अहिले एउटाको नाम लियो, भोलि अर्कोले जित्यो भने फेरि गाह्रो हुन्छ।
त्यो राम्रो मान्छे आओस् भन्ने चाहन्छु। सबै कैयौँ मान्छेहरू एकदम योग्य मान्छेहरू उठ्नु भएको छ होइन, उहाँहरूले जित्नै पर्छ।
कलाकार सङ्घले खास यो कलाकारको हितमा काम कारबाहीहरू गर्नुपर्ने हो, तर कलाकार सङ्घ यही चुनावको समयमा मात्रै देखिन्छ, अरू बेला चाहिँ कहाँ जाने रे?
छ त्यही अब आउने नयाँ कार्य समितिले होइन राम्रो काम गरोस्, त्यही हामीले त्यही इच्छा हाम्रो मनमा लिएर यत्रो लाइन बसेर भोट हालिरहेको छौँ होइन। म त लाइफ मेम्बर पनि हो कलाकार सङ्घको होइन, मलाई त्यति लाइन बस्नु परेन। तर हेर्नुहोस् यहाँ साथीहरू होइन, बिहान 8 बजीदेखि आउनुहुन्छ सबैजना, सबै लाइन बसेर भोट हालिरहनु भएको छ होइन। उहाँहरूलाई त उहाँहरूको त्यो एकदम धैर्यतालाई पनि एकदम सल्युट छ होइन। त्यही हो, सबैको चाहना चाहिँ होइन राम्रो मान्छेले जितोस् भन्ने नै हो।
जस्तै विशेष गरी भोट हाल्न मिल्ने कलाकारहरू 600 जना हुनुहुन्छ भन्ने हामीलाई अपडेट आएको थियो। हामीलाई जानकारीमा आएअनुसार चाहिँ 600 जना कलाकारको चाहिँ भोटर लिस्टमा नाम छ भन्ने कुरा आएको थियो, तर धेरै देखिनुहुन्छ, भ्याइएको छैन अहिलेसम्म।
600 बढी छ नि।
होइन, आधिकारिक 600 जना हुनुहुन्छ भन्ने
होइन त्यसमा
होइन, रिन्यू फेल भएका धेरै हुनुहुन्छ अरे, जो चाहिँ आधिकारिक हुनुहुन्छ उहाँहरू चाहिँ 600।
जस्तै लाइफ मेम्बरले रिन्यू गर्नु पर्दैन होइन, अब त्यो नयाँ सदस्यहरू को कोले रिन्यू भएको छैन त्यो चाहिँ थाहा छैन मलाई।
राम्रो हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा होइन, सबैले भन्ने त्यही नै हो। अब मतदान भन्ने कुरा गोप्य नै हुन्छ, यसलाई हाल्छु भन्ने कुरा हुँदैन। तर राम्रो मान्छे, अलि संस्थालाई चाहिने, संस्थालाई हाँक्न सक्ने, संस्थालाई सही दिशा डोर्याउने व्यक्तिले जित्नुपर्छ।
कहिले कोरोना, लकडाउन होइन, हामी त विभिन्न फेजबाट गुज्रिरहेका छौँ नि। अरू बेला चाहिँ कहिले काहीँ कतै कलाकार सङ्घ देखिँदैन, चुनावको बेला मात्रै कलाकारहरू भेटिन्छ, चुनावको बेला मात्रै देखिन्छ भन्छ, आरोप लाग्छ नि।
यो पनि खुसीको कुरा हो नि, हो नि।
खुसीको कुरा हो यो।
सङ्घ संस्थाको लागि, सङ्घ संस्थाको हकहितको लागि भोलि बिहान अप्ठ्यारो पर्दा चाहिन्छ सङ्घ संस्था हो नि। सधैँ अफिस जानुपर्छ, अफिसमा मिटिङ गर्नुपर्छ, सधैँ भेट्नुपर्छ भन्दा नि संस्थालाई परेको बेलामा एकजुट हुने त हो नि।
संस्थालाई परेको बेला एकजुट हुने कि कलाकारलाई परेको बेला संस्था पनि पुग्ने ठाउँमा देखिन्छ?
दुवै एकअर्काको परिपूरकै हुन्।
कलाकार सङ्घले कलाकारहरूलाई केही गरेको जस्तो लाग्छ तपाईँलाई आजको दिनसम्म?
लाग्छ कति कलाकारहरूलाई सहयोग गरिरहनु भएको छ, अप्ठ्यारोमा परेका कलाकारहरूलाई कति ठाउँमा हामी चन्दा उठाउनु पनि गएका छौँ, कति ठाउँमा हामी फुटबल खेलेका छौँ, धेरै चिजहरू गरेका छौँ। त्यो गर्दै गरेको छैन भन्ने छैन, तर अझै नयाँ आउने कार्य समितिले चाहिँ अझै धेरै राम्रो काम गरोस्, अझै सङ्गठित गराउँदै जाओस्। कुन कलाकार कस्तो अवस्थामा बसेको छ, के गरेको छ, दुई चारवटा एक दुई वर्ष फिल्म नखेल्ने बित्तिकै त्यो कलाकारको अवस्था कस्तो छ, के छ भन्ने कुरा पनि बुझोस्। केही केही घटनाहरू योभन्दा अगाडि पनि हामीले देख्यौँ, कलाकारहरूको भित्री अवस्था कस्तो हुन्छ भनेर त्यो डाटाहरू निकालियोस्। को कलाकार कसरी बसिरहेको छ, यो क्षेत्रमा योगदान दिएका व्यक्तिहरू को कसरी बसिरहेका छन्, ती व्यक्तिहरूको डाटा निकालियोस्। यो कार्य समितिले त्यो गरोस् भन्ने चाहन्छु।
हाम्रोलाई पनि दिएँ, राम्रोलाई पनि दिएँ।
हाम्रा चाहिँ राम्रै छन्।
हाम्रो नै राम्रो हो रेजिना उप्रेतीजी।
जितेन भन्ने आफ्नो ठाउँमा छ, जितेन आफ्नो ठाउँमा छ, तर भोट हालेँ मैले
महासचिवमा?
महासचिवमा। अब यो चाहिँ भन्दै म अध्यक्षलाई मात्र भोट हाल्न आयो, अरूलाई त म
महासचिवमा तपाईँले उत्तम केसीले हाल्नुभयो भन्ने कुरा आएको छ नि,
यो अब त्यो अरू चाहिँ म भन्दिनँ होइन, मेन टाउको म भन्छु, अरू म भन्दिनँ।
हो कि होइन? होइन भने होइन भन्दा हुन्छ।
कसलाई होइन, एउटा मैले टाउको होइन, म यो अध्यक्षको लडाइँ हो, अरूलाई त मैले केही गर्दैन, त्यो सबै लिस्ट खाली पनि हुनसक्छ त्यहाँ।
उत्तम केसी हाल्नु भएन भनेपछि अध्यक्ष, त्यसो भए त अध्यक्षको मात्रै चुनाव गराए हुन्थ्यो त, अरूको चाहिँ अरू पदै नसके।
यो अध्यक्षकै चुनाव त हो नि, अरू त खोइ कोही पनि चिन्दैन म, यो चुनावै अध्यक्षको हो, अरू कसको चुनाव हो? 46 जनामा कसले चिनेछ?
46 जना हुनुहुन्छ उम्मेदवारहरू
46 जना छ, 43 जना कसैले चिन्दैन, अध्यक्षको मात्रै चुनाव भएन यो।
होइन? उत्तम केसीजी हुनुहुन्छ, रेजिनाजी हुनुहुन्छ, त्यसै गरी सबिन श्रेष्ठ अहिले पछिल्लो समयका लोकप्रिय कलाकार हुनुहुन्छ होइन? भनेपछि रेजिनाजी काम नभएको
रेजिनाजी अहिले उहाँ कलाकार छ, अहिले कलाकार भन्दा नि के भन्छ संस्थातिर बढी फोकस हुनुहुन्छ, त्यही भएर उहाँ फिल्म लाइनमा कम हुनुहुन्छ। तर उहाँहरूमध्येमा रेजिनाजी आयो भने युवा भयङ्कर गर्छ होला, रेजिनाजीलाई भोट हाले भने
यो कलाकार सङ्घमा चाहिँ 600 800 समथिङमा हुनुहुन्छ भन्ने कुराहरू आएको थियो। यहाँ त एकदम धेरै देखिन्छ सङ्ख्याहरू, के पछि फेरि रातारात फेरि धेरै कार्डहरू नि बने भन्ने कुराहरू नि आएका थिए हो?
होइन। भोट हाल्ने मान्छे जति छ त्यति नै आयो, अरू चाहिँ फोटो खिच्न आयो, कलाकार देखिन्छ फोटो खिच्न पाइन्छ भनेर आयो।
फोटो खिच्नेको भिड हो पछाडि
फोटो खिच्ने भिड हो, को को आउँछ भनेर फोटो खिच्न आयो, कोही पनि आएन, हेरे हेरे भयो सबै।
आउनु भएन। महानायक राजेश हमाल आउनु भएन,
र होइन त्यस्तो धेरै आउँदा जम्मा 5-6 जना भुवन केसी आउनुभयो, जानुभयो,
भुवन केसी आउनुभयो, आएर जानुभयो, पल शाह आउनु भएन, सलुन बस्नेत किन आउनु भएन?
पल्सा आउनु भएन, सलोनी आउनु भएन।
उहाँ त तपाईँको आफ्नै छोरा पनि हुनुहुन्छ
अब छोरा किन आउनु भएन भने बाउलाई के थाहा हुन्छ, म चाहिँ आएँ नि त।
होइन? बाउले आफ्नै घरको चुनाव, यो त तपाईँको घरकै चुनाव भन्दा पनि हुन्छ नि त होइन?
म होइन घरको चुनाव होइन, म घर
तपाईँको भाइ आउनुभएको छ, जयकिशन आउनुभएको छ, तपाईँको छोरी आउनुभएको छ, जानवी आउनुभएको छ, सलुन आउनु भएन, किन आउनु भएन भनेर त तपाईँलाई
सलन अब कार्य व्यस्तताले गर्दा ऊ काठमाडौँमा नभएर अहिले पोखरामा छ,
हजुर सुटिङको क्रममा हुनुहुन्छ।
सुटिङ गर्नमा पोखरामा छ।
यो कलाकार सङ्घको चुनावमा विशेष गरी कलाकारहरू चुनावमा देख्ने भेट्ने चुनावमा त हुने नै भयो। जब चाहिँ कलाकारहरूलाई साँच्चीकै दुःख पर्छ तब चाहिँ कलाकार सङ्घ एकदम निर्णय बन्छ भन्छन्।
होइन कलाकार सङ्घले सबलाई दुःख परेलाई सबभन्दा ठुलो काम के गरेछ थाहा छ? फोटो खिचेर फेसबुकमा हाल्दैछ। अनि त्योभन्दा ठुलो काम के गर्ने? फोटो खिचेर फेसबुकमा हालिदिइहाल्छ। अनि त्योभन्दा राम्रो काम त केही गरेको छैन नि। यसपालि कलाकार सङ्घले प्रोग्राम अहिले गएको कार्य समितिले गरेको काम भने के भन्दा फोटो खिचेर फेसबुकमा हाल्ने, त्यो बाहेक उहाँहरूले केही पनि गर्न सक्नु भएन। अब आउनेले के गर्छ थाहा छैन।
कलाकार सङ्घमा जति पनि आउनुहुन्छ जानुहुन्छ, सुरुमा चाहिँ के के नै गर्छु जस्तो गरेर आउनुहुन्छ, जब छिर्नुहुन्छ तब चाहिँ उहाँहरू भएको नभएको केही अत्तो पत्तो साह्रै हुँदैन नि।
जहाँ पनि त्यही हो, जसले पनि के के न गर्छु भन्छ, लास्टमा केही पनि गरे हुँदैन। अब अहिले पनि आउने मान्छे जसले जित्छ नि के के न गर्छु जस्तो लाग्छ, अर्को 3 वर्षमा केही पनि गरे हुँदैन।
अरूले गर्न नदिएर हो कि? अरूले गर्न नदिएर हो कि?
त्यो खालि फेसबुकमा फोटो हाल्ने मान्छेलाई के भने, त्यही भएर त नयाँ मान्छे चाहियो भने त। त्यही भएर मैले बारम्बार तपाईँलाई भने भोट भनेको कसलाई? रेजिना उप्रेतीलाई हाल्न, रेजिना उप्रेतीलाई भोट हाली सिद्धियो।
मैले विशेष त्यस्तो ठुलो काम गर्छु, भयङ्कर काम गर्छु भनेर आएको चाहिँ होइन, होइन। जस्तै 45 सालदेखिको जुन अग्रजहरूले यहाँसम्म चाहिँ पुऱ्याइदिनु भएको छ, बाँकी रहेको कामहरू त्यसलाई चाहिँ सँगै चाहिँ तीव्र गतिमा लानलाई मात्रै महासचिव पदमा चाहिँ उम्मेदवार दिएको हो।
हजुर, धेरैको गुनासो के छ भन्दा नि सर, तपाईँ त अब चिनेको अनुहार चलेको अनुहार भयो, सबै दर्शकहरूको मनमुटुमा बस्न सफल नायक पनि हुनुहुन्छ तपाईँ, तर 5-7 जना बाहेक अरू चाहिँ सबै चिन्दै नचिनेका कलाकार पनि हो कि होइन भन्ने खाले मान्छेहरू चाहिँ उम्मेदवार भयो भन्छ नि।
त्यस्तो होइन, किनकि बिना चलचित्र नखेलिकन तिनवटा फिल्म सेन्सर नभएको चलचित्र नखेलिकन कार्ड लिन पाइँदैन।
हजुर
उहाँहरू पनि कलाकारै हो, होइन। अब यति हो कि अब कसैको फिल्म रिलिज भएको छैन, मतलब कसैको फिल्म चलेन होला, कसैको फिल्म अब केही भयो होला, तर सम्पूर्ण जति पनि यहाँ उपस्थित हुनुहुन्छ सबै कलाकार नै हो।
हजुर, कलाकार नै हो।
हजुर
सर, यो विशेष गरी चाहिँ कलाकार सङ्घ चाहिँ चुनावको समयमा चाहिँ एकदमै एक्टिभ भएको, सबै कलाकारहरू बसेको, यति जति पनि लाइन बस्नुभएको छ, जति दुःख गर्नुभएको छ नि यो चुनावकै बेला मात्रै, अब फेरि यो दुःख 3 वर्षपछि मात्रै हुन्छ भन्छन्।
thank you sir, thank you. त्यस्तो होइन, यो चुनावको दिन आउनु भनेको नै एउटा सङ्घप्रतिको माया स्नेह हो, होइन। त्यो बाहेक बिचमा त अब जस्तै चलचित्रहरूले गर्दा आफ्नै व्यवसायले गर्दा बिजी हुनुभएको हो।
हजुर
अब सोच्नुहोस् कि अब नेपाली चलचित्र कलाकार सङ्घको चुनाव हुँदा सम्पूर्ण चलचित्रकर्मी आउनु भनेको नै सङ्घप्रतिको स्नेह नै हो क्या।
हजुर, केही समय पहिला धेरै कलाकारहरूसँग मैले एकपछि अर्कोसँग कुरा गरिरहेको छु र उहाँहरूले भन्नुहुन्छ कि चिनेको अनुहारै भएन, चर्चित मान्छेहरू चाहिँ फिल्म खेल्नै व्यस्त भए, काममै व्यस्त भए, धेरै चाहिँ नचिनेका काम नपाएका मान्छेहरू आएर थुप्रिने ठाउँ भयो कलाकार सङ्घ, त्यही भएर चाहिँ कोही मान्छे गयो भने पनि त्यहाँ चाहिँ केही काम गर्न नसक्ने वातावरण बन्ने भयो भन्नुहुन्छ।
त्यस्तो होइन, त्यही भ्रमलाई चिर्नको लागि म आएको छु नि त।
चिर्नको लागि तपाईँ हजुर अब चाहिँ हजुर
अब सङ्घमा पनि म त्यत्तिकै सक्रिय हुन्छु, म आफ्नो चलचित्र व्यवसायमा त्यत्तिकै सक्रिय हुन्छु।
हजुर।
जब तपाईँले भन्नुभएको छ जति पनि चलेको कलाकारहरू हुन्छ उहाँहरू पनि सङ्घप्रति राम्रै धारणा राख्नुहुन्छ, सङ्घप्रति आबद्ध नै छन्।